सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार छ। यति बेला माओवादी केन्द्रका नेता पूर्व पर्यटन मन्त्री सुदन किरातीज्यू माङ्सेबुङ इलामको माङ्सेबुङमा आउनुभएको छ। विशेष आज माओवादी केन्द्रको अधिवेशन रहेको छ। यति बेला फोमी होटलमा हुनुहुन्छ। उहाँसँग विशेष जनताका केही प्रश्न र माननीयज्यू नमस्कार। हजुर नमस्कार,
नमस्कार यहाँलाई पनि।
आराम कुशल हुनुहुन्छ हजुर?
ठिक छ हजुर।
विशेष गरेर हजुर माङ्सेबुङ किन आउनुभयो नि हजुर?
आज हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको माओवादी केन्द्रको माङ्सेबुङ गाउँपालिकाको अधिवेशन कार्यक्रम भएको हुनाले त्यो अधिवेशनको लागि म आएको हुँ।
हजुर हजुर। अब हजुर नै आइसक्नु भएपछि पूर्व पर्यटन मन्त्री भइसक्नु भएको हजुर होइन, धेरैजसो पार्टीका नेताहरूलाई मन नपराउने यो समयमा तपाईँलाई भने अलिक धेरै मन पराएको पाइन्छ, भलै तपाईँ माओवादी केन्द्रको हुनुभएपछि। माङ्सेबुङले तपाईँ आउनु भएपछि या भनौँ यो अधिवेशनमा आउनु भएपछि यहाँका जनताको गुनासोको कुरा पनि केही सुनेर जान्छन् या मात्रै पार्टी या सङ्गठन विस्तारको निम्ति हो माननीयज्यू?
स्वाभाविक रूपमा दमकदेखि मासतिर लागेपछि जनताको केही जिज्ञासाहरू, चासोहरू, समस्याहरू म सुन्दै आइराखेको छु।
हजुर।
पार्टीमा पनि जनता नै हुन्छन् र जनताको सरोकार बोकेको प्रतिनिधिहरू नै हुन्छन्, त्यसकारणले त्यहाँ पनि म सुन्छु, म सुनिरहेको छु जनताको कुरा पनि, पार्टीको मात्रै काम गरिरहेको छुइनँ।
विशेष गरेर तपाईँलाई अलिकति राष्ट्र राजनीतिका केही कुरा पनि सोध्न मन पऱ्यो माननीयज्यू, किनभने तपाईँ हाम्रो भेट पनि थोरै हुन्छ, भलै एकपटक तपाईँ हाम्रो सिंहदरबारमा पनि भेट चाहिँ भएको थियो। माननीयज्यू, अहिलेको राष्ट्र राजनीतिलाई कसरी हेरिराख्नु भएको छ? नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार भनौँ कसरी चलिरहेछ र पछिल्लो समयमा अत्यधिक धेरै फेरि पनि राज संस्था पुनः स्थापना हुनुपर्छ भनेर धेरै राप्रपाका साथीहरू, राजावादा साथीहरू पनि लागिराख्नु भएको छ, कसरी हेर्नुहुन्छ माननीयज्यू?
यो बेलामा अलिकति राजनीतिले सही बाटो त लिइराखेको छैन।
हजुर हजुर
संसारको कुनै पनि लोकतान्त्रिक मुलुकमा दुई ठुला शक्तिहरू मिलेर गठबन्धन गरेर सरकार बनाएको घटना संसारमा विरलै छ।
हजुर
र के कारणले उहाँहरूले आफ्नो गठबन्धन निर्माण गर्नुभयो भन्ने कुरा डे वानदेखि नै घाम जस्तै छर्लङ्ग छ।
हजुर
र पछिल्लो समयसम्म आजसम्म आउँदाखेरि उहाँहरूले जे जति कामहरू गर्नुभयो त्यो लोकतन्त्रको विरुद्धमा, सुशासनको विरुद्धमा, खास गरी सिंहदरबारबाट नै बरु भ्रष्टाचारीहरूलाई संरक्षण दिने बाटोमा उहाँहरू लाग्दाखेरि सन्देश राम्रो भएको छैन। यही हाम्रो तपाईँको चाहिँ गणतन्त्रवादीहरूकै खास गरी दलहरूकै क्रियाकलापको कारणले गर्दाखेरि इतिहासको रक्षणमा पुगिसकेको शक्तिहरूले टाउको उठाउन खोजिराखेको छ। तर त्यो दलहरूसँग रिसाएर गएका मान्छेहरूले सडकमा विषवमन गरेको हो। मलाई लाग्छ त्यति सजिलै राजतन्त्र नेपालमा फर्किने छैन, किनभने यो संसारको इतिहासमै यही छ, राजतन्त्र फर्किएको छैन, फर्किएको पनि फेरि जनताले फेरि पछि टाउको पनि काटिएको छ नि, फर्किएर पनि आयो, टाउको पनि काटियो, दुइटै कुरा छ।
हजुर। बेलायतमा त देखिन्छ इतिहासलाई हेर्दा। ओहो छ।
र अर्को चाहिँ फेरि नेपालको राजतन्त्रले त 240 वर्ष शासन गरिसकेको हो, जनताले देखेको, भोगेको, जाने बुझेकै कुरा हो।
हजुर
त्यसमा पनि अर्को चाहिँ अब जो ज्ञानेन्द्र शाह राजा आऊ देश बचाऊ भनेर भनिरहेको छ, उहाँ अब राज परिवारले आफ्नै तपाईँको चाहिँ वंश जोगाउन सकेन, नारायणहिटी जोगाउन सकेन, त्यस कारणले देश जोगाइहाल्ने स्थिति पनि छैन। फेरि राजा ज्ञानेन्द्रकै छवि र ज्ञानेन्द्रपछि आउने अर्को राजा पारसको कारणले पनि नेपालको राजतन्त्रको माग र मुद्दा चाहिँ त्यति धेरै फस्टाउँछ जस्तो लाग्दैन। यति नै हो उहाँहरूको उत्कर्ष जस्तो मलाई लाग्छ। यो हुनुको पछाडि दलहरूको आफ्नो चरित्रहरू पनि हो। गणतन्त्रको जरा जनतामा पुर्याउन नसक्दाखेरि, गणतन्त्रको लाभ र स्वाद जनताको घर दैलोमा पुर्याउन नसक्दाखेरि यो भएको हो। तर लोकतान्त्रिक गणतन्त्रमा प्रतिस्पर्धा गरेर आउने व्यवस्था छ, त्यस कारणले त्यहाँ योग्य जनताको छोराछोरी एक दिन आइपुग्नेछ।
हजुर।
त्यस कारणले यो व्यवस्थाभन्दा अर्को उन्नत व्यवस्था, यसको विकल्प अर्को हुन सक्दैन।
माननीयज्यूले बाटोमै उभिएर मेरो निम्ति समय दिँदै हुनुहुन्छ, यसको निम्ति विशेष धन्यवाद दिन्छु माननीयज्यू। अलिकति किनभने माङ्सेबुङमा भेट भएको छ हजुरसँग, यो महत्त्वपूर्ण छ।
हजुर।
माननीयज्यू, अब माङ्सेबुङदेखि हजुरले जस्तै नेकपा माओवादी केन्द्रले त हिजोको दिनमा जनतासँग मिलेर राजालाई नारायणहिटीबाट निकालेको हो र यो सँगै लोकतान्त्रिक गणतन्त्र नेपाल आउनुमा माओवादी केन्द्रको चाहिँ ठुलो हात छ, यो चाहिँ हामी पनि भन्न सक्छौँ। तर एमाले काङ्ग्रेस लगायतका पार्टीहरू पनि होइन त आजभन्दा पहिले त राजासँगै कति त सङ्गत गरेर आउनुभएको शीर्ष नेताहरू त स्टिल अहिले पनि हुनुहुन्छ।
अब कुरा रह्यो हाम्रो स्वागत नेपालज्यूले पनि राजाकै कुरा गर्नुहुन्छ, दुर्गा प्रसाईज्यू लगायतका नेताहरू। तर स्वागत नेपालज्यूको एउटा एजेन्डा चाहिँ छ मृत्युदण्ड हुनुपर्छ भन्ने, यस विषयमा चाहिँ कसरी हेर्नु भएको छ हजुर?
अब लोकतान्त्रिक मुलुकहरूमा मृत्युदण्डको कुरा गर्नु त अहिलेको युगमा त्यो शोभनीय त होइन, कडाभन्दा कडा कानुन बनाएर लानुपर्छ।
हजुर।
तर अत्याधिक यो समाजमा अराजकता, उदण्डता, भ्रष्टाचार मौलाएको हुनाले मृत्युदण्ड हुनुपर्छ भन्ने पनि तपाईँको जनताको माग चाहिँ छ, होइन? जनतामा त्यो बुझ्न सकिन्छ। जहाँसम्म अब लोकतान्त्रिक गणतन्त्र नेपालमा स्थापना गर्नुको निम्ति सबभन्दा एउटा मेरुदण्डको रूपमा भूमिका खेलेको नेकपा माओवादीले नै हो।
हजुर हजुर
र त्यसमा को दल कतापट्टि थियो भन्ने त्यो हिजोको कुरा भए, तर हामी मिलेर नै अन्तत आएर कसैको पनि भूमिकालाई मिनिमाइज नगरी हामीले आफ्नो अभिव्यक्ति दिँदाखेरि अन्तत फेरि सबै मिलेर नै अन्तत नेकपा माओवादीले बसाएको जगमाथि होइन 12 बुँदे सहमति भयो।
हजुर। भयो।
त्यो 12 बुँदे सहमतिमाथि अनि गणतन्त्रको तपाईँको चाहिँ रूपरेखा कोरियो। त्यस कारणले सबैको त्यसमा भूमिका छ र आउने दिनमा फेरि जनताप्रति फर्केर सबै गणतन्त्रवादीहरूले हामी देशको विकासको निम्ति, भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, गरिबीको विरुद्धमा, बेरोजगारिताको विरुद्धमा, अशिक्षाको विरुद्धमा लड्छौँ र नेपाललाई हामी राम्रो एउटा समुन्नति समाज निर्माण गर्छौँ भन्ने प्रतिबद्धता गर्नुपर्छ जस्तो लाग्छ। त्यो आजको आवश्यकता हो।
अब माननीयज्यू, यो पार्टीप्रति यति धेरै जनताको वितृष्णा छ होइन, भलै हामी पनि कति ठाउँ गएर रिपोर्टिङ गरिरहँदा त्यो अवश्य देखिन्छ। माओवादी केन्द्र पछिल्लो समयमा सुधारमा आउनुपर्छ भनेर कति लागिरहेछ। माओवादी केन्द्रले आफ्नो जुन प्रतिबद्धताका साथ जनतासँग राखेका जुन एजेन्डाहरू पुरा त गर्न सकेनन्, कसरी आउनु भएको छ र आगामी दिनमा हजुर?
अनि पहिलो कुरा त हामीले क्रान्तिमा भनेको ठाउँमा हामी पुगेनौँ, हामी सम्झौताद्वारा आयौँ।
छैन।
सम्झौतामा हाम्रो केही कुरा दिने र उनीहरूको केही कुरा लिने नै हुन्छ।
हुन्छ,
दुई शक्तिको बिचमा हामीले सम्झौता गरेको सबैलाई नै थाहा छ।
थाहा छ,
यदि सम्झौता नभएको भए देश के हुन्थ्यो भन्ने पनि सबैलाई नै थाहा छ।
थाहा छ।
हामीले 10 वर्ष चाहिँ संविधान निर्माणको निम्ति अत्याधिक तपाईँको चाहिँ जनयुद्ध र जनआन्दोलनको उपलब्धिलाई संविधानमा तपाईँको चाहिँ सूचीबद्ध गरौँ, संविधानमा लेखौँ भनेर हामीले 10 वर्ष तपाईँको दुई कार्यकाल बिताउनु पर्यो। हाम्रो ध्यान संविधान निर्माणमा गयो।
हो हो हो।
त्यसपछिको अर्को 8 वर्ष चाहिँ मोटामोटी 8 वर्ष चाहिँ संविधान कार्यान्वयनको दिशामा गयो। संविधान कार्यान्वयनको दिशामा कहिले हामी सरकारमा कहिले प्रतिपक्षमा जानुपर्ने बाध्यात्मक परिस्थिति भयो।
हजुर,
यदि हामी कुनै न कुनै ठाउँमा सरकारमा नगएको भए नेपालमा संविधान कार्यान्वयन हुनु सजिलो पनि थिएन, किनभने जसले सन्तान जन्मायो उसैलाई सन्तानको माया हुन्छ नि। त्यस कारणले हामीले यतिका वर्ष 18 वर्ष जति हामीले त्यसरी व्यतीत गऱ्यौँ र यसरी अब नहुने रहेछ, संविधान अब कार्यान्वयनको बाटोमा गइसक्यो, अझै पनि बाँकी काम त छ, तैपनि अब यसरी नहुने रहेछ, हामी पनि संसदीय भाषामा भाँसियौँ भने मुलुकको निकास कसले दिन्छ भनेर अहिले हामी राष्ट्रव्यापी पूर्व पश्चिम अभियानमा छौँ।
अवश्य अवश्य हजुर।
त्यहाँ चाहिँ हाम्रो दुई तिनवटा प्रतिबद्धताहरू छन्।
त्यो पनि जनतालाई बताइदिनुहोस् न हजुर।
पहिलो कुरा त हामी केही बिग्रियौँ, अरूको सङ्गत गर्दा गर्दै संविधान बनाउँदा बनाउँदै संविधानलाई कार्यान्वयन गर्छौँ भन्दा भन्दै सरकारमा कहिले कहिले जाँदै फर्किँदै गर्दाखेरि हामी अलिअलि बिग्रियौँ। हामी बिग्रेको प्रति हामी माफी माग्नको निम्ति अभियान चलाएका हौँ, जनतासँग माफी माग्नको निम्ति, र माफी सँगसँगै हामी रूपान्तरण हुन्छौँ भन्ने प्रतिबद्धता गर्नको निम्ति, हामी रूपान्तरण हुनुको निम्ति। र अर्को तपाईँको चाहिँ हामीले यो सरकारले जति पनि गरेको क्रियाकलाप छ जनविरोधी, राष्ट्रविरोधी, यो क्रियाकलापको भण्डाफोर गर्नको निम्ति हो र देश र जनताको वस्तुस्थिति बुझ्नुको निम्ति पनि हो।
हजुर।
रियलमा जनताहरू कुन चाहिँ पीडा मार्कामा छन् त्यो कुरालाई तपाईँको चाहिँ बुझेर जनताको सुझाव लिएर हामी असारदेखि उता चाहिँ हामी महाधिवेशनको बाटोमा जाँदैछौँ। त्यो महाधिवेशनमा गएर हामीलाई पूर्ण रूपमा विधिगत रूपमा हामी रूपान्तरण हुने, व्यवहारता हामी रूपान्तरण हुने र विचारलाई संश्लेषण गरेर साँच्चै नै नेपालमा समाजवाद कस्तो हुन्छ भन्ने बाटोमा अग्रसर हुनुको निम्ति हामीले यो अभियान चलाएको हो।
अलिकति माफ गर्नु होला माननीयज्यू। हजुर। अब हजुर त माओवादी केन्द्रको नेता हुनुभए पनि पूर्व पर्यटन मन्त्री भइसक्नु भएको छ। हजुरलाई त सबैले मन पराउने नेतामध्ये एकजना तपाईँ हुनुहुन्छ होइन, अघि पनि भनिसकेँ। तर अब माओवादी केन्द्र पक्का सुध्रिने या जनताको पक्का आवाज सुन्ने हिसाबले नै अगाडि बढ्छ त माननीयज्यू?
अब हामी सुध्रिनौँ भने हामीलाई भगवान्ले पनि बचाउन सक्दैन। त्यस कारणले हामी सुध्रिनुको विकल्पै छैन। यत्रो ठुलो बलिदानी गरेर जनताको छोराछोरीको आत्मा उत्सर्गपछि प्राप्त भएको गणतन्त्रलाई साँच्चै हामी हुँदाहुँदै नै नेपाली जनताले हेर्दा हेर्दै नै हामीले केही परिवर्तनको, व्यवहारगत परिवर्तनको प्रत्याभूति गरायौँ भने, मान्छेको दैनिक जीवनमा हामीले परिवर्तन दिन सक्यौँ भने मात्रै तपाईँको चाहिँ त्यो सबभन्दा न्याय हुन्छ देशलाई पनि, शहीदलाई पनि र हाम्रो आन्दोलनलाई, क्रान्तिलाई पनि हामी रूपान्तरण हुनैपर्छ, नभई त उपाय छैन।
अब माननीयज्यू, हजुरको बोली भनेको त यो देशको बोली पनि हो। त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू, होइन? भलै तपाईँ भोजपुरदेखि प्रतिनिधित्व गर्नुभए पनि आज इलामको माङसेबुङमा हुनुहुन्छ। अब पछिल्लो समयमा देखिएको राजनीतिक परिघटनाहरू हेरी यदाकदा हेर्दा साँच्चीकै वितृष्णाले भरिएको जनता वाक्क भएको छ, अघि पनि भनिसके। अब अहिलेको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हाम्रो आदरणीय कुलमान सरलाई जुन ऊर्जा मन्त्रीले गर्नुभएको या सरकारले दिएको 0 नम्बर छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुर?
त्योभन्दा पहिलो कुरा चाहिँ राजनीतिक पार्टीसँग वितृष्णा हुनुको कारण के हो भने आन्दोलन र क्रान्तिको खाका त दलहरूसँग भएछन्, तर नेपाली विशेषताको विकासको खाका चाहिँ रहेनछन्। विकासको खाकाको अभावमा हामी अल्मलिएको पनि हुनसक्छ। हामी बढी आग्रह, पूर्वाग्रह, सङ्कीर्ण भएर पनि, चौडा छाती बनाउन नसकेर पनि, ढुक्कुरे छाती बनाएर पनि हामीले एक अर्कामा तपाईँको चाहिँ सहयोगात्मक व्यवहारभन्दा पनि एकले अर्कालाई समाप्त पार्ने खेल खेलिराख्नुपर्ने, यो कारणले पनि जनतालाई हैरानी भएको छ। अर्को कुरा चाहिँ विद्युत प्राधिकरणको कुलमान घिसिङलाई जहाँसम्म यो सरकारले अथवा सरकारको मन्त्रीले, जसले पनि यो सरकारले जे काम गरिरहेको छ त्यो एकदमै सही गरेको छैन। त्यसको निम्ति आम नेपाली जनताको विरोध छ, असन्तुष्टि छ।
हाम्रो ऊर्जा मन्त्रीज्यू त भारतले लोड सेडिङ अन्त्य गरेको कुलमान घिसिङले होइन भन्दै हुनुहुन्छ, यो कस्तो अभिव्यक्ति होला हजुर तपाईँको विचारमा चाहिँ?
होइन, अब उहाँले कस्तो परिस्थितिमा त्यो अभिव्यक्ति दिनुभयो मलाई त्यो त्यति राम्रो जानकारी छैन।
हजुर।
यदि त्यो उहाँले भन्नुभएको भने त्यो केटाकेटीपन हो जस्तो मलाई लाग्छ। कुलमान घिसिङ प्रचण्ड नेतृत्वको सरकारको बेलामा जनार्दन शर्मा ऊर्जा मन्त्री भएको बेला त्यहाँको कार्यकारी प्रमुख भएको हो र उहाँकै पालामा 18 घन्टाको लोड सेडिङ अन्त भएर नेपालको पानीलाई ऊर्जामा रूपान्तरण गरेर विदेश बेच्नेसम्म पनि उहाँले नै बाटो खोल्नु भएको हो।
हो हो
बर्खाको बेलामा नेपालले उता बेच्ने, हिउँदाको बेलामा हामीले जति बेच्छौँ त्योभन्दा अलिक कम उताबाट ल्याउने उहाँले नै बनाएको हो। होइन, त्यो भारतसँग त व्यापारको कुरा हो,
कुरा हो,
त्यो पनि बनाएको उहाँले नै हो। र केही समय पछाडि अब हामी पुरापुरी आत्मनिर्भरमा हामी जाँदै थियौँ। विभिन्न तपाईँको चाहिँ नेसनल ग्रिडमा तपाईँको अबको उत्पादनहरू जोडिँदै थियो। त्यसले हामीले अब सुक्खा ड्राई सिजनमा पनि उताबाट नल्याउने स्थितिमा पुगिराखेको बेलामा यो त 85-86 करोड अरब चाहिँ तपाईँको घाटामा डुबेको प्राधिकरणलाई आज यति ठुलो नाफामा ऋण तिरेर पनि पुर्याएको, जुन व्यक्तित्वलाई जे गरिराखेको छ त्यो चाहिँ देशको पक्षमा छैन, जनताको पक्षमा छैन, त्यो अन्यायपूर्ण कार्य गरिराख्नु भएको छ। त्यो चाहिँ नेपाली जनतालाई सही छैन, छैन।
सही छैन। अब माननीयज्यू, धेरै कुराहरू त आइसक्यो, नेपालभरि चर्चामा रहनुभएको पछिल्लो समयमा पार्टीदेखि अलिक धेरै नागरिक वाक्क भए। त्यही पार्टीका कार्यकर्ताहरूले सम्भवतः आफ्नो अमूल्य मत दिएर 3 जना अत्यन्तै चर्चित मेयरहरू ल्याउनु भएको छ यो देशमा, गोपाल हमाल, बालेन शाह र हर्क साम्पाङ। उहाँहरूको अभियान, उहाँहरूको काम फरक फरक शैलीमा अगाडि बढाइराख्नु भएको छ। कस्तो लाग्छ हजुरलाई उहाँहरू कस्तो?
राम्रो लाग्छ।
हजुर।
लोकतान्त्रिक गणतन्त्रमा यो प्रतिस्पर्धात्मक व्यवस्थामा उहाँहरू आउनुभएको हो नि। अब यो वंशको राजा आयो भने राजाको छोरा राजै हुने भयो भने यो हुन्छ त? राजाको पालामा त लोकतन्त्रको ल पनि उच्चारण गर्न पाइन्थेन। मलाई अहिले पनि ज्ञान छ, एउटा तपाईँको चाहिँ गीत गाउँदाखेरि तल तल मैदानैमा धानको बाला झुलिसके, अब भने हाम्रो पनि आँखाहरू खुलिसके भन्ने गीत गाउँदाखेरि तपाईँको चाहिँ लगेर मृत्युदण्ड दिन्थ्यो।
खुलिसके। हो
यही सुखानीमा मृत्युदण्ड दिएको होइन त मान्छेलाई, 5 जना मान्छे भेला हुनु दिन्थेन।
हो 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 5 सय। हजुर।
लोकतन्त्रको सुन्दरता भनेको नै त्यही नै हो, जहाँ आफ्नो स्वतन्त्रपूर्वक ढङ्गले विचार राख्न सक्छ। यो लोकतन्त्रको सुन्दरता हो। बालेन जस्तो आउन सक्छ, हर्क जस्तो आउन सक्छ, गोपी हमाल जस्तो आउन सक्छ, भोलि तपाईँ जस्तो आउन सक्छ, अर्को जस्तो आउन सक्छ। यो चाहिँ विचारको फुलहरूलाई फुल्न दिने, विचारको प्रतिस्पर्धालाई प्रतिस्पर्धा गर्न दिने, धारहरूलाई प्रतिस्पर्धा गर्न दिने लोकतन्त्रको सुन्दरता नै
उहाँहरूको काम चाहिँ तपाईँहरूले एक शब्दमा हजुरले भन्नु पर्यो भने मेयर साम्पाङज्यू अलिक धेरै श्रमदानको अभियानमा हिँड्नुहुन्छ, बालेन्द्र शाहज्यू अलिकति चाहिँ मोडर्न टेक्नोलोजी प्रयोग गरेर सहरको सुन्दरता या भनौँ जनतासँग अलिक धेरै प्रत्यक्ष र रोजगारीमूलक केही कार्यक्रमहरू गर्दै पनि हिँड्नुभएको देखिन्छ। गोपाल हमालज्यू धनगढीलाई सौन्दर्य या भनौँ समुन्नत या समृद्ध बनाउन लागिराख्नु भएको देखिन्छ। भलै उहाँ भर्खरै स्वास्थ्य अवस्था ठिक भएर आउनु भएको छ। एकै शब्दमा भन्नुपर्दाखेरि उहाँहरू यो देशको कस्तो जनप्रतिनिधि होला? उहाँहरूले गर्दा धेरै पार्टीको नेताहरू हराएका छन्, उहाँहरूको मात्रै सामाजिक सञ्जालमा समाचार देखिन्छ होइन, राष्ट्रिय टेलिभिजनमादेखि लिएर अखबारहरूमा उहाँहरूकै मात्रै न्युज धेरै पढ्न पाइन्छ। पार्टीको नेता त हराए माननज्यू, कसरी हेर्नु भएको छ?
अब हराएको त छैन, यही धरतीमा छ।
तपाईँ त हराउनुहुन्न।
जुन रूपले तपाईँको
हजुर हजुर, तपाईँलाई त किनभने जनताले अघि भनिसक्यो अलिक धेरै रुचाएको नेतामध्ये एक हुनुहुन्छ।
जुन रूपले हाम्रो सिद्धान्तहरू व्यवहारमा प्रकट हुनुपर्थ्यो त्यो हुन सकेन।
हजुर
सिद्धान्त त अन्तत व्यवहार हो होइन, त्यो व्यवहारमा हामीले व्यक्त गर्नु नसक्दाखेरि यो भएको हो। एकै शब्दमा त होइन, दुई तिन शब्द त भन्नै पर्ला उहाँहरूको बारेमा होइन।
हजुर, ल हस् हस् हजुर हस्,
उहाँहरू राम्रो ढङ्गले कोसिस गरिराख्नु भएको छ आफ्नो ठाउँमा। उहाँहरूलाई पनि गाह्रो त गाह्रो छ, नेपालको कानुन, नेपालको सिस्टम, नेपालको ताल तरिका, प्रवृत्ति, संस्कृतिमा गाह्रो छ उहाँहरूलाई पनि।
हो हो,
तर आफ्नो ढङ्ग र तरिकाले उहाँहरूले बल गरिराख्नु भएको छ। सुझाव के गर्नुहुन्छ त भनेर तपाईँले भन्नुभयो। हर्क साम्पाङले धेरै ठुलो श्रमदान कार्य गरिराख्नु भएको छ। श्रम संस्कृति नै नेपालमा निर्माण गर्नुपर्छ भनेर मैले सुरुमै आएर उहाँको अभियानमा मैले त्यो भनेको थिएँ।
हजुर,
मैले नै हो साथ दिएको सुरुमा। पहिला पहिला माओवादीले गर्थ्यौँ, अहिले माओवादी बिग्रियौँ, यसलाई तपाईँले एउटा तीव्रतामा लानुहोस् मैले भनेको थिएँ। पहिला त माओवादीले गर्थ्यो नि त श्रम त।
हो हो। माओवादी धेरै पहिले चाहिँ मनमोहन अधिकारीको पालामै पनि आफ्नो गाउँ फर्क अभियान सञ्चालन भएको थियो।
अनि त्यसमा अब उहाँले गरिराखेको श्रमप्रति हामीले चाहिँ के भन्ने एकदमै धन्यवाद र बधाई दिनुपर्छ र सबैले सिक्नु पनि पर्छ।
हजुर
तर श्रम गरिरहँदाखेरि यताको प्रशासनिक बाटोहरू नछुटोस्। प्रशासनिक पाटोहरू छुटाएर उता श्रम दुःखले गर्ने, यता आएको बजेट पनि फ्रिज हुँदै जाने भयो भने त्यो राम्रो हुँदैन होइन। त्यसलाई आएको बजेटलाई पनि भरपुर सदुपयोग गर्ने, त्यहाँको सिस्टमहरू पनि परिवर्तन गर्नुको निम्ति त्यतिकै लाग्ने होइन, र उता श्रम पनि सँगै गर्ने हो, सँगै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
लाग्ने, हजुर
यता फेरि तपाईँको बालेनको चाहिँ टेक्नोलोजीको कुरा गरिराख्नु भएको छ। टेक्नोलोजीको अभियान मार्फत उहाँले जे एउटा सन्देश दिइराख्नु भएको छ त्यो ठिक छ, राम्रो छ। साथसाथै त्यहाँको गरिबहरू, मकै पोलेर खाने गरिबहरू के गर्दैछन्, नाङ्ला पसलीहरू के गर्दैछन् होइन, दुई चारवटा मोजा बोकेर सडकमा हिँड्नेहरू के गर्दैछन्, उनीहरूको पनि जीवन सुधार्नको निम्ति उहाँले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ प्रश्न छ।
यो दुइटै कुरालाई कम्बिनेसन मिलाउँदा अझ उहाँहरू प्रगतिको, उन्नतिको र प्रचारको, लोकप्रियताको शिखरै चढ्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब हाम्रो बालेन शाहज्यूसँग चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अहिले एक किसिमको वैचारिक द्वन्द्व भनौँ या खै के हो, एकदमै चलेको देखिन्छ।
त्यो होइन, वर्ष पैसा त त्यो डाहा हो, ईर्ष्या हो, त्यो रिस हो, घमण्ड हो, त्यसलाई जे को संज्ञा दिन पनि सकिन्छ। एउटा स्थानीय तहको सरकारसँग सिंहदरबारले न्यु खोज्नु चाहिँ त्यो अभिभावकत्व भएन, त्यो चाहिँ तपाईँको अहङ्कार चाहिँ भयो।
भएन। अब अन्तिममा माननज्यू यत्रो उभिराख्नु भएको छ, तपाईँलाई अन्तिममा एउटा दुईवटा मात्रै प्रश्न गरेँ। अब मालेमाबादको सिद्धान्त फलो गर्नुहुन्छ हजुरहरूले, तपाईँहरूको जीवनशैली चाहिँ सिद्धान्तसँग मिलेको छ या फरक देख्नुहुन्छ?
त्यही नमिलेर त जनताले पत्याएन, एक शब्दमा त्यो मिलेन, जनताले पत्याएन।
तपाईँ आफ्नो स्वयंको चाहिँ कति मिले जस्तो लाग्छ हजुर?
अब यो तपाईँहरूले हेर्ने कुरा हो, मैले भन्ने कुरा त आफ्नो मूल्याङ्कन स्वमूल्याङ्कन गर्दै हिँड्नु त भएन नि। यहाँ त स्वमूल्याङ्कन गर्दै हिँड्दाखेरि बिग्रेको हो नि। तपाईँहरूको
माओवादी केन्द्रमा सुदन किराँती जस्तो नेता पाउनु चाहिँ हजुर हजुर,
हातमा तराजु छ न्यायको, तपाईँहरूले नै मूल्याङ्कन गर्नु पर्यो।
तर जनताले के भन्छन् भने माननीयज्यू, माओवादी केन्द्रमा सुदन किराँती जस्तो नेता पाउनु चाहिँ पार्टीको या भनौँ पार्टीले गर्व गर्ने विषय हो भन्ने धेरै सुनिन्छ तपाईँको विषयमा चाहिँ, किनभने तपाईँले गर्नुभएको ससाना काम, ठुल्ठुला काम, पर्यटन मन्त्री हुँदाखेरि गर्नुभएका केही चाहिँ तपाईँको नेपाल वायुसेवा निगमको कामहरूदेखि लिएर गाउँठाउँ र हरेक क्षेत्रमा पुर्याउनु भएको केही कामहरू हेरेका छन् र तपाईँलाई चाहिँ मन पराउँछन् होइन?
त्यो तपाईँले आज सुनाउनु भयो, धन्यवाद।
हजुर, भोजपुरमा भर्खरै मात्रै हाम्रो चाहिँ प्रकाश सरको घर हस्तान्तरण पनि हजुरहरूले नै गरिसक्नु भएको छ। अब जाँदै जाँदै माङ्सेबुङको विषयमा अलिकति बोलिदिनुहोस् माननीयज्यू। यो तलतिर हजुरदेखि आउनु
माङ्सेबुङ चाहिँ पहिला पनि म यहाँ तल हाम्रो माङ्सेबुङ गुरुको जन्मोत्सवमा हाम्रो अध्यक्ष प्रचण्ड त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको प्रतिनिधित्व गर्दै म आफै आएको थिएँ।
हजुर जन्मोत्सवमा हजुर
र त्यतिखेर पनि मैले भनेको थिएँ माङ्सेबुङको आफ्नै कथा र इतिहास छ। यो शाकाहारी गाउँ भएको हुनाले शाकाहारी गाउँको रूपमा पर्यटनको यसलाई विकास गरौँ मैले भनेको थिएँ।
त्यो रेकर्डेड छ हजुर हजुर
त्यो एउटा त्यो नयाँ स्किम हुनेछ नेपालमा, त्यो नयाँ एउटा स्किम हुनेछ। त्यसमा पनि अब अरू चिजहरू पनि यहाँ थुप्रै जोड्न सकिन्छ। र पछि अब त्यो बेला आउँदाखेरि तल्लो बाटो अलपत्रै थियो होइन, त्यो बाटो अहिले बिस्तारै बनिन थालेछ।
थियो।
यो बाटो यहाँ माथिको माथिल्लो खण्ड चाहिँ अलि दुःख कष्टपूर्ण नै छ। यो अब नेपालकै दशा हो, यहाँको मात्रै होइन, नेपालकै साझा समस्या हो।
छ।
पोखरादेखि काठमाडौँ जाने त्यत्रो ठुलो हाइवे त लथालिङ्गै छ भनेपछि माङ्सेबुङ आउने बाटो होइन, त्यो तुलना गरेर हेरौँ। बुटवलदेखि तपाईँको चाहिँ नारायण घाट जाने बाटो त लथालिङ्गै छ कहिलेदेखिको होइन। हामीले यहाँ माङ्सेबुङको कुरा गर्दैछौँ, दुर्दराजको कुरा। काठमाडौँको वरिपरिको रिङ रोडमै तपाईँको चाहिँ मान्छे बर्खा डुबेर भेटिँदैन, गाडी नै डुबेर भेटिँदैन। अब हामी माङ्सेबुङको कुरा गर्दैछौँ। यो देशको साझा समस्या नै हो भौतिक संरचना। यसमा त अझ यो भएको टेन्डर पनि अहिले ब्रेक भएछ। त्यसले गर्दाखेरि अब स्रोतको सुनिश्चितता अर्थ मन्त्रालयले गर्यो भने सायद रिटेन्डर होला, तर देशको आर्थिक अहिले सङ्कट हेर्दा मलाई त्यस्तो सजिलो छ जस्तो पनि लाग्दैन। देश त ग्रे लिस्टमा चढिसक्यो, निकै सङ्कट छ।
चढिसक्यो। गरिब मुलुकहरूको सूचीमै छ,
यो सरकारले धेरै कोसिस गरेर यो सरकारले चढायो ग्रे लिस्टमा, होइन हो।
भ्रष्टाचारको सूचीमै छ होइन? हुन त तर तपाईँहरू पनि हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेसँगको गठबन्धन गरेर या भन्नु पार्टी नै एकता गरेर नेकपा त भएको अहिले सम्झिँदाखेरि कस्तो लाग्छ मानवजी, त्यो चाहिँ इतिहासलाई यसो सम्झिँदा?
अहिलेको होइन हामीले गरेको त एकदम ठिक गरेको हो। कम्युनिस्टहरूको के भन्ने एउटा उर्वर माटो नेपाल भएको हुनाले कम्युनिस्टहरूलाई एकताबद्ध गरेर लानुपर्छ भन्ने सन्दर्भमा त्यहाँसम्म गरेको ठिक हो। तर जुन समयमा पछाडि तपाईँको यो हाम्रो पार्टी विभाजन भयो नेकपा, त्यो दुर्भाग्यपूर्ण भयो। एकातिर यो उर्वर कम्युनिस्ट माटो, अर्कोतिर चाहिँ बनेको संविधानलाई भरपुर तपाईँको चाहिँ अब जनता र देशको पक्षमा सदुपयोग गर्ने, त्यसको कार्यान्वयन गर्ने र अबको बाटो भनेको चाहिँ हामी समाजवादी अर्थतन्त्र निर्माण गरेर समाजलाई समाजवादमा पुर्याउने भन्ने उद्देश्यले नै गरिएको थियो। उद्देश्य तपाईँको चाहिँ गलत थिएन, नियत गलत भयो होला सायद।
नियत गलत।
हजुर,
तपाईँलाई चाहिँ जनताले के भनेको रुचाउनुहुन्छ मानवजी? मलाई चाहिँ यो भनिदियोस् भन्ने हुन्छ नि, मनको प्रश्न।
मलाई त्यस्तो केही छैन, म आफ्नो काममा हिँडिराख्ने मान्छे हो। हिँड्दै जाँदाखेरि जे जति मैले निर्माण गरेको मेरो सम्पत्ति यही तपाईँहरूसँग परिचय हो। यो भन्नुहोस् भन्ने पनि कहिले लाग्दैन, यो हुँ भन्ने पनि कहिले लाग्दैन। हिँड्दै जाँदा भएँ, हिँड्दै जाँदा भने होला, भन्छन् होला।
आफैले आफैलाई कति आदर्शवादी नेता जस्तो लाग्छ हजुरलाई? म कति आदर्श अलिकति हुन्छ नि आफूले म, किनभने हजुरले हजुरभन्दा ज्यादा हामीले बुझ्दैनौँ या जनताले बुझ्दैन नि त।
त्यसरी मूल्याङ्कन मैले गरेको छैन, होइन, त्यसरी मैले मूल्याङ्कन गरेको छैन। त्यस्तो मेरो आफ्नो स्वमूल्याङ्कन छैन।
हजुर।
तर मूल बुझाइ के छ भन्दाखेरि जसले बढी त्यागो त्यही दुनियाँमा महान हुँदै गयो। जो स्वार्थ सहित तपाईँको चाहिँ बाँच्यो त्यो कहिले महान हुन सकेन।
हजुर।
मैले थुप्रै उदाहरणहरू पनि दिन्छु। महात्मा गान्धी कहिले पनि राष्ट्रपति प्रधानमन्त्री भएन, इन्डियाको पिता भए।
भए।
नेल्सन मण्डेला एकचोटिदेखि राष्ट्रपति भएन, तर अब यो पृथ्वी बाँचिन्जेल नेल्सन मण्डेला राष्ट्रपिता भए।
भएनन्। भए।
नेपालमा 7चोटि 8चोटि प्रधानमन्त्री हुने दौडमा छन्, नाम निशाना छैनन्, जनताले थुक्छन्, कालो झन्डा देखाउँछन्, होइन।
छैन।
त्यस्तो चाहिँ नहोस्। र त्यागले नै मान्छे महान हुँदो रहेछ। गौतम बुद्धले त्यागेर महान भए, दरबार त्यागेर महान भए, होइन।
ओहो।
र अर्को कुरा चाहिँ जो मान्छेको मन र हृदयभित्र स्वार्थ छ त्यो चाहिँ कमजोर हुँदो रहेछ। मेरो स्वार्थ पुरा गर्दैन कि भनेर मान्छे चाकडीमा लाग्दो रहेछ।
यो राजनीतिक जीवन जिउन कतिको सहज छ तपाईँको लागि?
छैन, अप्ठ्यारो छ, तर अब लागिहालियो, यहाँदेखि उम्केर हिँड्ने ठाउँ पनि छैन। अब यसैमा रमाउन थालियो।
भनेपछि हजुर आउनुभयो होइन, अब त्यत्रो भोजपुरको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ यो देशको सिंहदरबारको एउटा सदस्य पनि हुनुहुन्छ होइन, प्रतिनिधि सभाको। माङ्सेबुङले पनि केही आशा त राख्छन् नै होला माननीयज्यू होइन? यहाँनिर पक्कै पनि तपाईँहरूले आजको अधिवेशनबाट माओवादी केन्द्रका प्रदेशका हाम्रो थुप्रैजना मैले देखिरहेको छु होइन, उहाँहरू पनि आउनु भएको छ। कस्तो किसिमको चुन्नुपर्छ होला अब गाउँ कमिटीका साथीहरू?
त्यो त अधिकार सम्पन्न यहाँको कमिटी छ र प्रतिनिधिहरू तलबाट छनौट भएर तलबाट आएको प्रतिनिधिहरू छ, उहाँहरूले विवेक पुऱ्याएर चुन्नुपर्छ।
हजुर, तपाईँले भन्नुपर्दा चाहिँ कस्तो हुनुपर्छ होला अब?
मलाई लाग्छ कर्मठ, आफ्नो सिद्धान्तलाई व्यवहारमा व्यक्त गर्न सक्ने, जस्तो सुकै कठिन परिस्थितिमा पनि चट्टान भएर उभ्न सक्ने, होइन, स्वार्थरहित मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ।
यो सङ्गठन विस्तार गर्नु पार्टीको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ, तर सङ्गठन विस्तार गर्नुभन्दा महत्त्वपूर्ण जनताको आवश्यकता या भनौँ जनताको आवाजलाई अलिक धेरै सुन्नुपर्ने हो या कसो छ?
होइन, जनताको समस्यालाई सङ्गठनमा केन्द्रित गर्ने, सङ्गठनलाई भौतिक शक्तिको रूपमा केन्द्रित गर्दै अनि तपाईँको चाहिँ राजनीतिबाट समाधानको बाटोमा तपाईँको चाहिँ व्यक्त गर्ने हो नि त। त्यो केवल तपाईँको चाहिँ समस्या अमूर्त कुरा होइन, सङ्गठन पनि अमूर्त कुरा होइन।
फेरि भोलिका दिनमा जस्तै हजुर पनि आउनु भएको छ, माङ्सेबुङमा हत्तपत्त नआउनु हुने माननीयज्यू पार्टीको कार्यक्रममा चाहिँ आउनुभयो, जनताको चासो र गुनासोको विषयहरू सुन्न आउनु भएन भन्ला नि।
होइन, पार्टीको काम गर्दा गर्दै जनताको चासो र गुनासो, यो बाटो बुझेँ, त्यो बाटो बुझेँ, यहाँको समस्या बुझेँ, त्यो त पार्टी त जनतासँग जोडिएको हुन्छ नि, होइन? र जनतालाई पार्टीसँग जब जोडिँदैन, जब त्यो पार्टी र जनताको बिचको पुल भाँचिन्छ, तब त अनि शक्ति क्षीण हुँदै जान्छ पार्टी। त्यस कारणले पार्टी भनेको चाहिँ तपाईँको चाहिँ विचार र उस पार्टीले बोकेको विचार र जनतालाई जोड्ने पुल हो कि साँगु हो,
पुल भन्नुहुन्छ। अब जाँदा जाँदै हजुरले सन्देश माङ्सेबुङ यो पवित्र भूमि छ, माङ्सेबुङ इलामको बासिन्दा म पनि भलै तर अलिक धेरै कुदिरहन्छु। यहाँदेखि तपाईँले नेपाल सरकारलाई विशेष गरेर सिंहदरबारलाई एउटा सन्देश पठाइदिनुहोस् न माननीयज्यू।
होइन? अब यो माङ्सेबुङको पवित्र भूमिमा उभिएर मैले भन्नुपर्छ, नेपालको सामाजिक बनोटको आधारमा नयाँ राजनीतिक रणनीति निर्माण गर्नुपर्छ। सबैले आफूतिर फर्केर एकचोटि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ र भ्रष्टाचार, अशिक्षा, बेरोजगारलाई साझा शत्रु बनाएर तपाईँको जसरी निरङ्कुशतालाई फाल्यौँ, 10 देखि 15 वर्ष हामीले त्यो एउटा महाप्रतिबद्धता प्रतिज्ञा गरेर देशलाई तपाईँको चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो मनभित्र भएको लोभ पाप हामीले त्याग्नुपर्छ। त्यो त्याग्ने शक्ति मिलोस् भन्छु यो पवित्र भूमिबाट।
एउटा प्रश्न छुटिहालेछ, तपाईँले देख्नुभएको मुकुमलुङको विषयमा अन्तिममा अलिकति राखिदिनुहोस् त हजुरको विचार
मुकुलुङको विषयमा मैले धेरै कुरा बोलिसकेको छु।
के भन्नुहुन्छ त माननीय योगेश भट्टराईज्यूलाई?
उहाँलाई के भन्ने र देशको विकासको नीति नै हामीले परिवर्तन गर्नुपर्छ। नेपालको विकास नीति, अब जनता चाहिँ यहाँ नेताले बोल्दा चाहिँ के भन्छ भने बहुसांस्कृतिक, बहुधार्मिक, होइन, बहुआयामिक समाज भन्छ, तर विकासको नीति चाहिँ एउटै लिएर हिँड्छ, त्यो मिलेन। हाम्रो विकासको नीति पनि बहुआयामिक नै हुनु पर्यो। त्यस कारणले विकासको नीतिमाथि नै हामीले गम्भीर बहस गर्नुपर्नेछ, होइन? र यसलाई त मैले पहिला पनि भन्छु, तत्काल यसलाई स्थगित गरेर नयाँ बहसको सिर्जना गर्नुपर्छ। यस्तो सांस्कृतिक र एउटा चाहिँ सभ्यताको केन्द्रहरूलाई कसरी विकास गर्ने र अरू ठाउँहरूलाई कसरी विकास गर्ने भन्ने कुरा चाहिँ मापदण्ड बनाउनुपर्छ। हिमाली क्षेत्रको विकास कस्तो हुने, पहाडी क्षेत्रको विकास कस्तो हुने, मधेसको विकास कस्तो हुने, चुरे भेगको विकास कस्तो हुने भन्ने कुरा चाहिँ अब हाम्रो नीतिमा स्पष्ट हुनुपर्छ। हाम्रो नीति स्पष्ट छैन। हिमालमा पनि 5 तले बिल्डिङ बनाउनु खोज्छ जहाँ जाडो छ, र मधेसमा पनि त्यही बिल्डिङ बनाउनु खोज्छ। त्यहाँ सिमेन्ट छ, रड छ, हिमालमा त छैन। हिमालमा हिमाली घर जस्तो बनाउनु पर्यो, पहाडमा पहाडी घर जस्तो बनाउनु पर्यो, मधेसमा मधेसको घर जस्तो बनायो भने पो हाम्रो संस्कृति सहितको प्रकृति मैत्री विकास हुन्छ त।
हो,
यहाँ त त्यो छैन, यहाँ त आयातित छ कि।
आयातित छ। धन्यवाद छ माननीय, समय र समाजको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। हजुर माङ्सेबुङमा आउनु भएको छ। तपाईँ जस्तै पार्टीदेखि वितृष्णा भएका धेरै युवा पुस्ता छन्, समाज छ। तपाईँ जस्तै अन्य आदर्शवान नेताहरू हजुरले जन्माउने काम पनि गर्नुहोला।
म त वितृष्णा भएको छैन, लागिरहेको छु।
भलै पार्टी सबै खराब हुँदैनन्, पार्टीका व्यक्ति खराब हुने हो। माङ्सेबुङमा पनि एक असल लिडर पक्का जन्माएर जानु होला माननीय।
हाम्रो देश हामी जस म वितृष्णा चाहिँ मलाई छैन, होइन, लागि नै सकियो।
हजुर,
अन्तिममा तपाईँलाई भनौँ, हामीसँग चाहिँ दुईवटा कार्यभार छ। एउटा कार्यभार आफ्नो आफ्नो दलभित्र आएको विकृति विसङ्गतिलाई पनि हामीले भत्काउनु छ, बुझ्नुभयो त?
भत्काउनु छ। हजुर हजुर, हुनेवालै छैन।
त्यो सानो सङ्घर्षले हुनेवाला छैन। आज क्षमता भन्दा पनि यहाँ चाकडी महँगो भयो क्या सबै दलमा।
हो, नियतै गलत भयो,
त्यस कारणले त्यो फोहोरलाई पनि हामीले पन्साउनु छ।
भन्छाउनु छ।
अर्कोतिर देशको यो साझा समस्या छ नि, गरिबी, भ्रष्टाचार, होइन, बेरोजगारी, यो समस्यालाई पनि हामीले हल गर्नु छ।
हजुर, हो, बेरोजगारी
त्यस कारणले हाम्रो काँधमा चाहिँ दुईटा जिम्मेवारी छ, दुईटा जिम्मेवारी छ, त्यो बडो चुनौतीपूर्ण छ।
हो, बडो ठुलो जिम्मेवारी छ माननीयज्यू। यो हामीले शब्दमा, तपाईँ हामीले शब्दमा जति सजिलो गरेर भनेका छौँ त्योभन्दा लाखौँ गुणा ठुलो समस्या हो देशको। धन्यवाद छ समय र समाजको निम्ति हजुर, धन्यवाद।
हस्।